उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका प्रसाद यादवले विगतमा उपभोक्ता ठग्ने साना व्यापारीलाई मात्र कारवाही गरिएको र अब ठूला व्यापारीलाई कारवाही गर्ने चेतावनी दिएका छन्। विराटनगर विमानस्थलमा आज सञ्चारकर्मीसँग कुरा गर्दै उनले उपभोक्ताको स्वास्थ्य, कालोबजारी र राजस्व छली गर्ने साना ठूला नभनी सबैलाई समान रूपमा कानुन अनुसार कारवाही गर्ने दृढता व्यक्त गरेका हुन्। आपूर्ति मन्त्री यादवले अहिले मुलुकमा शिक्षा, स्वास्थ्य, यातायात क्षेत्रमा मात्रै नभई उद्योग क्षेत्रमा पनि सिन्डिकेट रहेको उल्लेख गर्दै सरकारले जुनसुकै सिन्डिकेट प्रथालाई जराबाटै उखाल्ने बताए। कानुनको जटिलताका कारण नै उपभोक्तासँग बढी मूल्य लिने चार चक्के गाडी व्यवसायीलाई कारवाही गर्न नसकेको बताउँदै उनले यस सम्बन्धमा कानुन निर्माण गरी उपभोक्तालाई सुपथ मूल्यमा चार चक्के तथा दुई चक्के यातायात खरिद गर्ने व्यवस्था मिलाउने समेत बताए। नेकपा एमाले र माओवादी केन्द्र पार्टी एकता कार्य दलका सदस्य समेत रहेका मन्त्री यादवले आफूहरूले सफलतापूर्वक कार्य सम्पन्न गरेको बताउँदै संयोजन समितिमा दुवै पार्टीका अध्यक्षबीच सकारात्मक छलफल भइरहेको बताए। उनले दुवै पार्टीबीच एकता हुने स्पष्ट पार्दै नेकपा एमाले र नेकपा माओवादी केन्द्र दुई अलग अलग धार र सोचको पार्टी भएकाले दिगो एकताका लागि गहन छलफल हुनु जरुरी रहेको धारणा समेत व्यक्त गरेका थिए।